हेलो नमस्ते सम्पूर्ण, म तपाईँहरूको दाजुभाइ बिरन साई। आज पनि चाहिँ साँझ पख एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको कन्टेन्ट विशेष के छ भने म चाहिँ आज जे होस् बिदाको आज छैटौँ दिन पनि लगातार कोरियामा चाहिँ वर्षा भइरहेको कारणले गर्दा, पानी आइरहेको कारणले गर्दा कम्पनीको बाहिर आएर चाहिँ साँझ पख चाहिँ एउटा सामान्य बेलुकी पखको चाहिँ यो भ्युज जुन यो चाहिँ उसलाई चाहिँ वातावरणलाई देखाउँ भनेर बाहिर निस्किसकेको छु। सबैजनाले माया गरिदिनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अब म के भन्न चाहन्छु भने तपाईँहरूले यसरी नै सधैँ मलाई चाहिँ माया गरेर साथ सपोर्ट गरेर चाहिँ अगाडि बढाउनु भयो भने म कन्टिन्यू भिडियो लिएर आउँछु है। सबैजनालाई हिजोभन्दा आजको भ्युज होइन अझ अलि धेरै छ, अस्तिको तुलनामा हिजोको भ्युज धेरै छ र यसरी नै प्रत्येक दिन सबैजनाले चाहिँ मेरो युट्युबलाई पनि सब्सक्राइब गर्नुभएको छ। सबैजनालाई न्यानो माया सम्झना छ भन्दै हामी परदेशमा चाहिँ आफ्नो कर्म गरेर जति पनि दाजुभाइहरू छौँ सबैजनाले आफ्नो आफ्नो ठाउँमा स्वस्थ मस्तसँग व्यस्तसँग रहने बस्ने रमाइलो गर्ने परिवारसँग चाहिँ कुराकानी गर्ने, आफ्नो स्वास्थ्यको ख्याल गर्दै आफ्नो जुन सुनौलो बिहानी सुनौलो दैनिकीलाई चाहिँ अगाडि बढाउने गर्नुपर्छ भन्न चाहन्छु म। हामी साँझ पख यसरी नै झिसमिसे साँझ परिसकेको छ। जे होस् अब केही बेरमा चाहिँ रात पर्छ होला। यो साँझ पख यी करोडौँ कमाउने कम्पनीहरू हेर्नुहोस् त कस्ता छन् कोरिया कम्पनीहरू देख्न सकिन्छ। यहाँ पारितिर, यता पारितिर चाहिँ रोड छ, मेन रोड। यता चाहिँ जे होस् रमाइलो छ, सबै ठाउँहरू एकदमै रमाइलो छ है, रमाइलो छ, रमाउनुपर्छ, खुसी हुनुपर्छ। यो चाहिँ हाम्रो ख्याङसाङ बोक्दोको फेक्सन सिटी हो। यहाँ चाहिँ त्यति मान्छेको बस्ती कम भए पनि कम्पनीहरू चाहिँ धेरै छन्। यहाँ चाहिँ थुप्रै चल्ने, बाह्रै मास चल्ने कम्पनीहरू पनि छन्। हाम्रो कम्पनी पनि ठिक्क ठ्याक्क चल्छ, ठिकै छ। जे होस् रमाइलो गर्नुपर्छ, खुसीको हुनुपर्छ जीवनमा है। हाम्रा जति पनि इच्छा चाहना, जति पनि अपेक्षाहरू, जति पनि हाम्रा जुन मागहरू छन् ती त कहिले नै पुरा गर्न सकिँदैन, कहिले नै पुरा हुँदैनन्। र तिनलाई चाहिँ पछ्याएर डोर्याएर हिँड्ने हो भने, अगाडि बढ्ने हो भने त्यहाँ पुग्न सकेला नसकेला, तर प्रयास र हाम्रो।